नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। यो तपाईँको आवाज, मेरो आवाज, आवाजविहीनको आवाज अनि दूरदराजको आवाज, सबैको साझा आवाज कार्यक्रम आवाजमा आज हामीले डायस्पोराको इस्युलाई विशेष प्राथमिकता दिएका छौँ। धेरै युवा नेपालीहरू पढ्ने नाममा काम गर्ने सन्दर्भमा धेरै विदेशी भएको छ। विदेश जानुपर्ने भनौँ अथवा बाध्यता छ। कतिपयले नेपालमा रोजगारी छैन, अवसर छैन, वातावरण छैन भन्ने गरेको पनि सुनिन्छ। खासमा विदेश बस्नेहरूले हेर्दाखेरि नेपाल कस्तो छ त, यहाँ के कस्तो वातावरण छ, उद्योग धन्दा व्यवसायको सम्भावना के छ, के गर्न सकिन्छ नेपालमा लगायतका विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम आवाजमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग एकजना गैर आवासीय नेपाली राजु कार्की, जो अमेरिकामा 28 वर्षदेखि बसेर विभिन्न व्यवसाय गर्दै आउनुभएको छ र नेपालमा पनि उहाँले IT क्षेत्रमा एउटा कम्पनी सञ्चालन गरेर केही नेपाललाई रोजगारी दिनुभएको छ र धेरै ठुलो सम्भावनाको खोजी गर्न नेपालमा केही गर्न भनेर घुटघुटी बोकेर नेपाल आउने जाने गरिरहनुहुन्छ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you. सर्वप्रथम नेपाल टेलिभिजनलाई सायद तपाईँलाई पनि thank you for inviting to me to this stage.
राजुजी, मैले थोरै भूमिकामा भन्ने कोसिस गरेँ तपाईँको ब्याकग्राउन्ड। तपाईँ पेसाले IT engineer, चार्टर एकाउन्टेन्ट
हजुर हजुर, म यो
र नेपाल अहिले फर्किरहँदा, अहिले आइरहँदा तपाईँ के प्लान लिएर आउनु भएको थियो, के गर्नुभयो नेपालमा र कहिले फर्किँदै हुनुहुन्छ?
हजुर म आएको 18-20 दिन जति भयो। यो चाहिँ एउटा कम्पनी हामीले समेक्स भन्ने यो टेक्नोलोजी कम्पनी 3 वर्ष अगाडिदेखि हाम्रो चाहिँ डेभलपमेन्ट, सफ्टवेयर डेभलपमेन्ट गरिरहेको थियो, फाइनेन्सियल सम्बन्धी सफ्टवेयर हो। अनि यही सिलसिलामा चाहिँ कामको हिसाब प्लस अब नेपालै आइसकेपछि फ्यामिली भेटघाट, लोकल फुड इन्जोय गर्नु पऱ्यो, त्यसैमा आएको। म चाहिँ यस्तै 4 to 5 मन्थ्समा आइरहन्छु यता नेपाल युएसबाट।
घरको लागि भनेर आउनुहुन्छ अथवा केही व्यापार व्यवसायको लागि आउनुहुन्छ? खास आउने जाने चाहिँ के हो तपाईँको अलिक बढी?
भन्दाखेरि चाहिँ फ्यामिलीलाई चाहिँ बिजनेस भनेर आइन्छ, सजिलो भयो, एक्सक्युज लिन पाइयो, सबैले काम गर्न जानु लाग्छ, केही प्रब्लम छैन भनिन्छ। तर आइसकेपछि अब मोस्टली म कामै गर्छु। यहाँ अफिसै छ हाम्रो नक्सालमा, नाइट सिफ्ट 1 बजीदेखि राति 10-11 बजीसम्म काम गर्छु। अनि बेलुका चाहिँ घरै फर्किन्छु। अनि विकेन्डमा चाहिँ यसो फ्यामिली रियुनियन, ग्रुप भिजिटिङ यता हुन्छ। सो मोस्टली चाहिँ कामै हो, कामको लागि नै आएको भन्नु पऱ्यो हजुर। फुल फुल
ओके, जस्तो नेपाली युवाहरू चाहिँ खास गरेर बाहिर पढ्ने बित्तिकै बाहिर जाने, एकदम ब्रेन ड्रेनै हुने भनौँ, पढ्नै जाने अथवा कामै गर्न जाने अवस्था छ। त्यो अवस्थामा डायस्पोराबाट हेर्दाखेरि तपाईँले यत्रो 28-30 वर्षको अनुभवमा त्यो पनि अमेरिकाबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ, नेपालको वातावरण के रहेछ?
हजुर। हेर्नुहोस्, यो लास्ट 20 इयर्समा म अब युएस गएको पनि अलमोस्ट 28 प्लस इयर्स भयो, धेरै कुराहरू चाहिँ सिफ्ट भइरहेछ हजुरको। अनि अब यो स्पेसली IT सेक्टरमा चाहिँ कुनै पनि ठाउँमा रिमोटली काम गर्नु पाउने छ है। अनि अहिले यस्तो प्लेटफर्महरू पनि छ कि जहाँ चाहिँ तपाईँले, किन सबभन्दा गाह्रो चाहिँ एउटा कन्ज्युमर अथवा एउटा चाहिँ कन्सल्टेन्टले कहाँबाट काम लिने भन्ने छ नि। अब यहाँ चाहिँ डिफ्रेन्ट प्लेटफर्म जस्तो अपवर्क, फिभर भन्ने होइन, अनि यस्तो प्लेटफर्ममा चाहिँ तपाईँले आफ्नो रेज्युमी बायो राखेर कुनै पनि ठाउँमा बसेर $5देखि $120सम्म कमाउन सक्ने वातावरण छ पर आवर। भनेपछि मैले त्यहाँ नेपालीले पनि देखाएको छु, अझै $40 to $50 per hour charge गरेर नेपालमै बसेर कमाइरहेको साथीहरू पनि मैले चाहिँ प्रोफाइल देखाएको थिएँ। त्यस कारण चाहिँ यो अपर्च्युनिटी चाहिँ अब संसारमा जुनै पनि ठाउँमा छ। तपाईँ चाहे काठमाडौँमा पनि हुनु परेन, अब म घर हेटौँडा भयो, हेटौँडामै बसेर, मकवानपुरमै बसेर होइन, मकवानपुर गढीमै बसेर वाइफाई छ भने त्यसपछि तपाईँले चाहिँ डलर आम्दानी गर्न सक्ने सम्भावना छ यो अहिले। सो
जस्तो त्यही एउटा युवा जुन पढ्नको लागि अमेरिका गयो, उसले त्यो घन्टा सिस्टममा काम गर्यो अथवा पढ्दैछ भने त्यो अवस्थाको उसको स्ट्याटस, उसले पाउने रेमुनेसन कति हो र नेपालमा बसेर जुन सम्भावना देखाउनु भयो नि, त्यो बिचको तालमेल हेर्दा किन मान्छे बाहिरिन खोजिरहेछ?
यो एउटा चाहिँ यो ब्यान्ड वागन भनिन्छ हजुर, मान्छेहरू चाहिँ चलिआएको यो एउटा चाहिँ कल्चरल सिफ्ट जस्तो भइरहेछ कि। अब हामी चाहिँ 1998मा जाँदाखेरि हामी भेरी फ्यु थियो। म वासिङटन डिसीमा एमबिसीमा टिका लगाउँदाखेरि 50जना जति नेपाली हुन्थ्यो है। अब अहिले हामी 50,000 छौँ होइन, धेरै भयो। अनि यो घरतिरबाट पनि साथीहरूको उसले गर्दाखेरि धेरै चाहिँ कल्चरल जस्तो भइरहेछ, के गर्ने +2 गरेपछि बाहिर जाने 80 to 90%। अनि मैले चाहिँ मेरो कम्पनीमा पनि हाम्रो चाहिँ 40-50जना चाहिँ इन्डिभिजुअलहरू काम गर्छ, उहाँसँग यस्तो कुरा हुन्छ कि तिमीहरू बाहिर किन गएनौ, कि तिमीहरू किन चाहिँ नेपाल बस्न मन लाग्यो भने चाहिँ, अनि प्रायः चाहिँ नेपालमा अपर्च्युनिटी पायो भने यहीँ बस्ने होइन। कति रमाइलो केटाहरू फुटसल खेल्न जान्छ बिहान, चट्ट नुहाएर चट्ट काममा आउँछ, रिफ्रेस मजाले काम गरिरहेछ, they feel home, खाना बनिरहेछ होइन, अनि चट्ट फ्यामिलीसँग बसेर काम गर्न पाइरहेछ। उनीहरूको लाइफ देख्दा मलाई जेलस हुन्छ, मैले त्यो पाइनँ नि त, म त बाहिर बस्नु पऱ्यो पुरा चाहिँ। अब यहाँ कति होइन, मिस आउट कति भएको छ लाइफमा। त्यस कारण चाहिँ यस्तो अपर्च्युनिटी अब नेपालमा पनि छ, नेपालमै गर्ने सम्भावनै सम्भावना देख्छु मैले चाहिँ। पोसिबिलिटी न पोसिबिलिटी भएको ठाउँ छ अहिले स्पेसली।
जस्तो त्यो जुन एउटा IT पढिरहेको केटा छ जो चाहिँ अमेरिका गयो भने उसले पाउने अहिलेको रेमुनेसन र नेपालमा जुन भन्नुभयो $40-50 घन्टाको पाउन सक्ने सम्भावना जुन उहाँ बढी पाउने हो,
होइन, that's the beauty के यो कन्सल्टिङ जुन प्लेटफर्म छ नि, तपाईँले त्यही रेट नेपाल अलिकति समवाट अब डिस्काउन्टेड त भइहाल्छ, किन बाहिर जाने बित्तिकै that's what people wanna work outside US भन्ने होइन, तर लगभग लगभग पाउन सक्ने सम्भावना छ। अब हजुरले चाहिँ कन्टेन्ट म्यानेजमेन्ट जुन त्यो डिजिटल कन्टेन्ट म्यानेजमेन्ट कुरा चाहिँ 120 आवर्समा मान्छेले कमाउँछ, $120को काम पाउनुभयो पर आवरको भने त्यो त
पर आवर कमाउँछ। त्यही अमेरिकामा भयो भने 200 कमाउनु त होइन होला,
अब त्यहाँ 150 होला होइन, 20-30% डिस्काउन्ट, एक्सपेन्स त म्यासिभ छन् हजुरको होइन।
एक्सपेन्सेस पनि त त्यत्तिकै हुन्छ।
अब त्यहाँको तपाईँको रेन्टल, हजुरको चाहिँ मोर्गेज, गाडी त धेरै खर्च छ। त्यस कारण चाहिँ म त नेपालमै बसेर डलर कमाएर नेपालीमै खर्च गर्नुपर्ने सम्भावना देखिरहेको छु कि युवाहरूलाई। यो चाहिँ माइन्ड सेट र माइन्ड सिफ्टको कुरा छ कि माइन्ड सेट चाहिँ के छ, बाहिर जाने छ, +2 पढेपछि बाहिर जाने, बाहिर बस्ने।
कोही बस्नै चाहँदैन अहिले। त्यो खास आकर्षण चाहिँ के रहेछ बाहिर त्यस्तो? तपाईँले के पाउनुभयो, के हो त्यो बाहिरको आकर्षण चाहिँ?
मैले पाएँ भन्दा बढी गुमाए जस्तो लाग्छ मलाई आफ्नो इन्फ्लेक्सन हेर्दाखेरि। मैले चाहिँ खास मान्छेले इन्करेज पनि गर्दिनँ बाहिर जानु भनेर, तर चाहिँ पढ्न चाहिँ जानु होइन, स्पेसली त्यो पनि पोस्ट ग्रेजुएट मास्टर्सलाई पढ्न जानु। अन्डर ग्रेजुएटमा त दुःखै दुःख छ, अब काम गर्नुपर्छ, फाइनेन्सियली स्टेबल पनि छैन नेपाली फ्यामिलीजहरू। अनि बाहिर पढ्न जाँदाखेरि चाहिँ एक्सपोजर हो, तपाईँले चाहिँ इन्टरनेसनल लेभलको चाहिँ डिग्री लिनु पाउनुहुन्छ, एउटा ग्लोबल स्टेजमा गएर काम गर्न पाउनुहुन्छ होइन। त्यो एउटा कन्फिडेन्स, एउटा त्यो चाहिँ लिनलाई चाहिँ जानै पर्छ, पढ्नुपर्छ। तर अब पहिला जस्तो छैन कि यहाँ पनि कति IT सेक्टरको कम्पनीहरू आइरहेछन्, मान्छेहरू 1500 इम्प्लोइज भएको कम्पनीहरू, युएस बेस्ड कम्पनीदेखि लिएर अब युके अस्ट्रेलिया बेस्ड कम्पनीहरू टन्नै छ। तर अपर्च्युनिटी त अहिले एकदमै राम्रो छ नि। नेपाल त अहिले चाहिँ प्राइम टाइम जस्तो लाग्छ मलाई IT सेक्टरमा। अझै प्राइम टाइम भए पनि हाम्रो चाहिँ अब अचिभमेन्ट चाहिँ अब नेक्स्ट 10 इयरमा देख्नुहुन्छ होला, तर अहिले चाहिँ म्यासिभ अपर्च्युनिटी देखिरहेको छु। म त एकदम एक्साइटेड हुन्छु एभ्री टाइम नेपालमा आउँदै मोटिभेसन र इन्सपायर भएर गइरहेको हुन्छु।
राजीले यसो भन्न त मलाई एउटा चिज चाहिँ सोध्नु मन लाग्यो, नेपालमा आइटीको सम्भावना प्रचुर छ, एकदम धेरै सम्भावना छ, मान्छेले अपर्च्युनिटी खोज्यो भने यत्तिकै पाइन्छ भन्ने जस्तो कुरा गर्नुभयो। जनशक्ति निर्माण, यो क्षमता विकास, स्किल डेभलपमेन्ट अथवा एकाडेमिक क्वालिफिकेसन डेभलप गर्न चाहिँ नेपालमा कस्तो छ त IT क्षेत्रको?
अब हेर्नुहोस्, मेरो जुन 40-45 जना टिम छ अहिले यहाँ होइन, एक दुईजना त अस्ट्रेलियाबाट फर्केको मान्छे पनि छन्, कोही दुबईमा फर्केका छन् होइन, अनि एकजना साथी त अमेरिकाबाट फर्केर चाहिँ काम गरिरहनु भएको छ मकोमा। भनेपछि अनि बाँकी त तपाईँको यहीँको प्रडक्सन हो, यहीँ कलेजमा पढ्नुभयो उहाँहरू, यहीँ हाई स्कुल गर्नुभयो र यहीँको डिग्री लिएर यहीँ काम गरेर इन्टरनेसनल लेभलको कामहरू गरिरहनु भएको छ। अनि हाम्रो चाहिँ सफ्टवेयर अब एकदमै वर्ल्ड क्लास सफ्टवेयर बनाएर चाहिँ युएसमै कम्पिटिसन गरेर चाहिँ हामीले बेच्न खोजिरहेको छ। यहाँको इन्जिनियरले, यहीँको डिग्री भएको इन्जिनियरले त्यस्तो खालको डेभलपमेन्ट गरेर चाहिँ जहाँ चाहिँ हाम्रो वर्ल्ड क्लास संसारभरिको कम्पिटिसन हो भने अमेरिकामा हो भनेपछि त्यहाँसम्मको त्यति क्वालिटी लेभलको सफ्टवेयर बनाउन खोजिरहेको छु। भनेपछि यहीँको जनशक्तिले यहीँ पढेर त्यस्तो डेभलप गर्ने सम्भावना देखिरहेको छु नि त। हामीले गरिरहेको छौँ, हामीले बेचिरहेको छौँ। अहिले हाम्रो कम्पनी लन्च भएको 2-3 वर्ष भयो, तर हामीले चाहिँ मार्केटमा गएको 3-4 महिना भयो। We already onboarded like 20-30 clients होइन। त्यस कारण चाहिँ सम्भावना त इमेन्स देख्छु हजुर मैले।
तपाईँ जस्तो IT engineer जो अमेरिका जस्तो सोफिस्टिकेटेड देशमा काम गर्नुहुन्छ, नेपालको आवश्यकता पहिचान गरेर जो आवश्यकता छ त्यसलाई पहिचान गरेर सप्लाई गर्यो भने you will be the rich man in the world भनेर कता लेखा पाइन्छ होइन। साँच्चीकै नेपालमा ती सफ्टवेयरहरूको, टेक्नोलोजीहरूको होइन, फेसलेस पेपरलेस भन्ने चर्चा आएको छ, त्यो खालको प्रविधि छैन।
हजुर हजुर।
त्यसमा चाहिँ केही गर्ने सोच राख्नु भएको छैन कि केही गरिरहनु भएको छ? तपाईँले अमेरिकाको लागि त गर्नुभयो, तर तपाईँ त्यहाँ गएर ज्ञान सिप हासिल गर्नुभयो, नेपालकै लागि युजफुल हुने त्यो खालको सफ्टवेयर डेभलपमेन्टमा केही यहाँको?
यस्तो छ, अब नेपालमै नेपालको कन्टेक्स्ट, नेपालको पेरिमिटरमा के डेभलपमेन्ट गर्ने कुराहरू पनि छन्। त्यहाँ चाहिँ अब कोलाबोरेसनहरू भइरहेको छ। यहाँ अब हामी कतिजना फ्यामिली, कतिजना साथीहरू फर्किनु भएको छ युएसबाट फर्केर यहीँ IT कम्पनीमा राखेर यहीँ डेभलप गरेर यहीँको मार्केटलाई सर्भिस गर्ने पनि भइरहनु रहेछ। तर मैले चाहिँ के देख्छु भने अब म त 20-30 वर्ष काम गरेँ उता, अब म कन्सल्टिङ भएर चाहिँ 500 भन्दा बढी कम्पनीलाई मैले कन्सल्टिङ सर्भिस प्रोभाइड गरेको छु। मेरो त्यत्रो नेटवर्क छ होइन, मेरो साथीहरू आज कम्पनीमा ठुल्ठुलो पार्टनर्स होइन, सिइओ लेभलको मान्छेहरू भए, अनि त्यसलाई ट्याप गर्नु पऱ्यो नि त मैले होइन।
त्यो साथसाथै मैले नेपालका लागि पनि आवश्यक सफ्टवेयर बनाएर दिन सक्ने, नेपालमा यो सफ्टवेयर यसो हाम्रो हो अथवा यसमा कुनै चाहिँ त्यस्तो साइबर सेक्युरिटी प्रब्लम छैन, एकदम फास्ट स्मुथ छ भन्ने खालको कुनै त्यस्तो क्रिएटिभ भिजन, कुनै केही गर्ने सोच
त्यो मैले चाहिँ कोलाबोरेसन निकै गरिरहेको छु हजुर। कस्तो भने यहाँको लोकल कम्पनीहरूसँग मेरो कुराहरू भइरहेको हुन्छ अनि कसरी चाहिँ हामी कोलाबोरेट गरेर के गर्न सकिन्छ भनेर गर्न खोजिरहेको छु। म आफैले चाहिँ किन गर्न खोजेँ, म अलि I'm a serial entrepreneur, मेरो 4-5वटा अर्गनाइजेसनहरू छ, म एकदमै बिजी छु। I'm already stretching thin भन्छ नि, म एकदमै लम्बिएर बसिरहेको छु कि अब म अर्को एड गर्ने सम्भावनै छैन होइन। म अब फ्यामिली छ होइन।
अनि मैले भने त्यही कम्पनी मार्फत तपाईँले नेपालकै लागि उपयोगी हुने, नेपालकै आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने खालको जुन सफ्टवेयर जसले काम चाहिँ सहजीकरण गरोस्, सेवा प्रवाह चुस्त दुरुस्त बनाओस्,
मेरो सफ्टवेयरमा चाहिँ अब खास यो बाहिरको लागि हो, यसबाट चाहिँ नहोला, तर यस्तै
त्यो खालको सोच केही राख्नु भएको छ भनेको मैले।
सफ्टवेयर सम्बन्धी नेपाल त डेफिनेटली गर्नु मन छ नि। अब भोलि म रिटायर भयो भने यहीँ नै बसेर यहीँ सर्भ गर्न खोजिरहेको छु होइन। तर अहिले चाहिँ त्यो सोच चाहिँ छ, तर काम चाहिँ गरिरहेको छैन टु बी फ्रेङ्क।
समस्या चाहिँ के नेपालको भने जो पनि बाहिर जानुहुन्छ राम्रो प्रगति उन्नति सिप ज्ञान पुँजी हासिल गर्नुहुन्छ, नेपालमा इन्भेस्ट गर्न डराइरहनु भएको हुन्छ कि यहाँको वातावरण नभएको अथवा इन्भेस्ट गर्न नचाहनुको पछाडिको कारण के होला यहाँले त्यहाँबाट डायस्पोराबाट हेर्दाखेरि?
यो डायस्पोराबाट चाहिँ दुईवटा कुरा छ। मान्छेहरू जुन पैसा यहाँ ल्याइन्छ नि, जुन डिएफआईबाट ल्याउनु पर्ने, पहिला अलिक गाह्रो थियो पेपर वर्क पनि। अब मेरो साथीहरूले ठुल्ठुलो प्रोजेक्ट गर्दाखेरि 7वटा मन्त्रालयबाट चाहिँ अप्रुभल लिनु पऱ्यो, it took 7 months। अनि अब ब्युरोक्राट रेड टेप त्यो ह्यासल चाहिँ छ होइन। अब अहिलेको गभर्मेन्टहरूले स्पेसली यहाँको लोकल अर्गनाइजेसन सच एज न्यास आइटीदेखि लिएर यिनीहरू लबिङ गरेर अलिक राम्रो चाहिँ भएछ होइन। तर मान्छेले के डर छ भने यहाँ फन्ड लिएर आएपछि त्यो फन्ड चाहिँ रिपाट्रिएसन भनिन्छ, कसरी लान सक्ने, त्यो प्रपर च्यानलहरू त्यस्तो राम्रो ट्र्याक रेकर्डहरू नभएको हुनाले अलिकति त्यहाँ चाहिँ क्वेसनेबल मान्छेले अलिक विश्वास भइसकेको छैन। त्यस कारण चाहिँ हामी जस्तो कम्पनीहरू जसरी गर्न खोजिरहेको छौँ, सम्भावना देखायो भने भोलि अरूले पनि यसको कपी क्याट गर्नेछ नि त होइन। तर यो चाहिँ अलि नयाँ ट्रेन्ड नै भइरहेछ र आइ पनि रहेछ डिएफआईबाट बल्ल बल्ल।
तर अत्यन्त न्यून जति नेपाली चाहिँ गैर आवासीय नेपालीहरू छन् अत्यन्त धेरै पुँजी सिप क्षमता आर्जन गरेका छन्।
हजुर
उनीहरू यहाँ आएर हामीसँग कुरा गर्दा यस्तै भन्छन् अथाह सम्भावना छ, त तपाईँ आएर बस्नुहुन्छ भने नि त्यो त सम्भव छैन। How is it possible? तपाईँ आफू चाहिँ कहिले नआउने अनि आदर्शमा चाहिँ नेपालमा सम्भावनै सम्भावना छ भनेपछि अरूको आकर्षण कसरी होला? यो जिज्ञासा नि मेरो होइन, जनताको आभार।
होइन, यो हजुर मिठो कुरा गर्नुभयो। यो वास्तवमा चाहिँ यसलाई क्याच 22 भनिन्छ क्या। एउटा चाहिँ यो यता बस्दा पनि राम्रो छ, यता गर्दा पनि राम्रो छ, किन आएन त भने मैले पनि अब एकदम आइडियलिजम कुरा गरिरहेको छु नि, सम्भावना सम्भावना म चाहिँ यहाँ बसेको छैन। तर मेरो
बस्नै नचाहने कि म कल्पनै गर्न सक्दिनँ होला सायद, मेरो त यत्रो वर्ष गइसक्यो तर अरू चाहिँ नजाउन्।
होइन, म चाहिँ मेरो ब्याक होइन, म फर्केकै हो।
यसले कुनै सोल्युसन दिन्छ र?
म घरै बेचेर चाहिँ 2018मा 2 बच्चा र वाइफ लिएर म फर्केकै हो। मेरो बच्चाहरूलाई 1-2 सेमेस्टर यहाँ पढाएकै हो होइन। तर बच्चाको कुराले गर्दाखेरि चाहिँ म चाहिँ फर्किनु परेको हो। त म एकचोटि चाहिँ फर्किसकेँ है। र फर्केर म के गर्न नै खोजिरहेको थिएँ। सो मेरो आफ्नो पर्सनल केस स्टडी चाहिँ त्यो छ। र मान्छेहरू चाहिँ धेरै अब अहिले जुन अलिकति फ्रस्ट्रेसन पनि छ कि एक किसिमले भन्यो भने, टु बी अनेस्ट, यो जुन पोलिटिकल क्लाइमेट छ होइन, यिनीहरूले चाहिँ अलिकति फ्रस्ट्रेसन पनि ल्याउँछ। अनि हामी जस्तो मान्छेहरू चाहिँ उता बसेर आउन, अब हजुरले उता कुरा गर्नु भने सबैले आउन मन छ। एभ्री डे नेपाली डायस्पोरा कम्युनिटीको कुरा हुँदाखेरि एभ्री डे नेपाल मिस हुन्छ उनीहरूलाई, के सम्झिन्छ नि त। विदेशमा त अब थोरै बहुत त तपाईँले चाहिँ पुँजी कमाउनु भयो होला, एउटा क्यापिटल एसेट के बन्नु होला, तर मिस त एभ्री डे हुन्छ नि। यसरी चाहिँ बाहिर भेट्ने आफ्नो सेल्फ हुन्छ नि, त्यो बिलोङ्गिङ भनिन्छ नि, त्यो हुँदैन। त्यस कारण चाहिँ मान्छेहरू एकदमै आउनु खोजिरहेछ, तर फ्यामिलीको कुराले स्पेसली बच्चाहरू अब कलेज नपढ्ने जस्तो बस्नुपर्ने छ, उनीहरूलाई हेर्नुपर्ने, त्यो हिसाबले चाहिँ आउन नखोजे होला। तर धेरै साथीहरू चाहिँ बच्चाहरू कलेज गएपछि म फर्किन्छु के गर्छु भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ। र कतिपय साथी फर्कि पनि रहेको छ। तपाईँले अझ आज हेर्नुभयो भने प्रायः जसो ठुल्ठुलो कम्पनीमा, अब मेरै कम्पनी 3-4 जना मान्छे फर्केका छन् हो, भनेपछि नफर्के त होइन नि हजुर। सो पहिला यति पनि थिएन होला। सो त्यो पनि ट्रेन्ड त आइरहेछ अहिले।
एकजना नेताले कीर्तिपुर डाँडामा कति पैसा कमाउन सकिन्छ ल्यापटप लिएर भन्नुभयो, यहाँ आज ट्रोल पनि बन्यो। यहाँ IT क्षेत्रको हुँदाखेरि साँच्चीकै हेटौँडा बसेर कमाउन सकिन्छ भन्ने सुन्दाखेरि त त्यो त गलत रहन्छ न भन्ने पुष्टि हुन्छ होइन?
सकिन्छ हजुर। मैले अब ल्यापटप लिएर होइन,
भने त्यही त एकजना कुनै नेताले भन्नुभयो ल्यापटप लिएर कीर्तिपुर डाँडा बसेर पैसा कमाउन सकिने जमाना आयो भन्नुभयो, धेरै ठुलो ट्रोल पनि बन्यो, भाइरल पनि भयो होइन, एकदम क्रिटिसाइज पनि भयो। साँच्चीकै आइटीको सेक्टरबाट हेर्ने हो भने इन्टरनेटको सुविधा र ल्यापटप भयो भने देशको कुनै पनि कुना बसेर विश्वको कुनै पनि कुनाको काम गरेर राम्रो इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने यहाँ त
त्यो चाहिँ फ्याक्ट नै हो। किन मैले कम्पनी सुरु गर्दाखेरि पनि कार्की कन्सल्टिङ जुन मेरो पहिलाको कम्पनी छ, अहिले पनि रन भइरहेको छ, 30-40 जना मान्छेले काम गर्छन् युएसमा। त्यो कम्पनी मैले सुरुवात नै एउटा ल्यापटप र एउटा चाहिँ फोनबाट गरेँ। त्यो ल्यापटप र फोन म धेरै ठाउँमा ट्राभल गर्छु। म अफ्रिका जाँदाखेरि म त्यही ल्यापटप र फोनबाट त्यहीँ बसेर मैले युएसको काम गरेको थिएँ। म हेटौँडा जान्छु कहिलेकाहीँ, मेरो घर हेटौँडामै बसेर अझ मनोरीमा मनोरीमा एउटा साथीको होटलमा छ, मसँग फोटो पनि छ। म मेरो साथीको होटलमा बसेर म ती दुईवटा ल्यापटप र एउटा चाहिँ एक्सटेन्डेड मोनिटर लिएर काम गरेको छु। भनेपछि मैले त्यहाँ बसेर नि त काम त गरेँ नि। अब सम्म त्यो चाहिँ एकदम फ्याक्ट नै हो, सकिन्छ। अहिलेको डिजिटल एजमा वाइफाई र फोन भएपछि त्यो दुईवटा डिभाइस भएपछि तपाईँले कुनै पनि ठाउँ बसेर काम गर्न सक्नुहुन्छ।
सामाजिक सेवाको क्षेत्रमा नि यहाँले काम गरिरहनु भएको छ नेपालमा, कस्तो रहेछ सामाजिक क्षेत्रको सेवामा काम गर्दाखेरि चाहिँ ह्याजल्सहरू, अप्ठ्याराहरू अथवा कति सहज छ?
जति सोचेको थिएँ त्यति सहज रहन्छ। कतिपय कुरा थाहै थिएन, यो समाज कल्याण सेवाबाट चाहिँ अप्रुभ लिनुपर्ने कुरा। मैले चाहिँ अब पैसा त उता फन्ड यता पठाएँ, काम सक्यो भइहाल्छ भने। अनि यहाँको जुन यो कुरा बुझ्दै जाँदाखेरि चाहिँ ओ यसरी मिल्दैन भन्ने कुराहरू अलिकति अब अप्ठ्याराहरू त छन् होइन, तर सकिनेछ। हामीले अब अहिले नै 3-4 अर्गनाइजेसनमा काम गरिरहेछौँ। एकदमै फुलफिलिङ लाग्छ मलाई त्यो काम गर्दाखेरि। कि कस्तो हुन्छ नि, हामी उता बसेर अघि भने एकदमै मिस आउट हुन्छ, के गर्न नसके जस्तो, आफूलाई मात्र बनायो, आफ्नो फ्यामिलीलाई मात्र टेक केयर गरेँ, this is it होइन। 90 वर्षमा जुन एक दिन डेथ बेडमा हेर्दाखेरि के चाहिँ गरियो भन्दाखेरि एउटा कता कता यार राइट एक्ज्याक्टली राइट, आफ्नो यसो फ्ल्यास हुन्छ नि त, मैले के मिस गरेँ
यसो सम्झेर हेर्दा के गरेँ लाइफमा भन्दाखेरि मैले यो चाहिँ चिज चाहिँ ऐतिहासिक गरेँ जुन पुस्तामा सम्झिन्छ कसैले।
अथवा गर्न सक्ने क्यालिबर भएको मान्छेले चाहिँ नगरेको चाहिँ त्यो गिल्ट हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो हुनुभन्दा अगाडि नै के गरौँ भनेर त्यस कारण चाहिँ यो जति पनि not for प्रफिटको सानोतिनो काम गरिरहेको छ त्यसमा चाहिँ अलिकति फुलफिलिङ छ र एउटा चाहिँ फुटप्रिन्ट पनि भएको जस्तो आफूले त्यहाँ बसेर एउटा सहयोग गर्न खोजिरहेको जस्तो र पाइ पनि रहेको छु। तर जति गर्न सक्ने हो त्यो चाहिँ गर्न नसके जस्तो पनि फिल भइरहेको छ आफूले, एगेन because of time.
जस्तो सामाजिक काम गर्न कति अप्ठ्यारो सप्ठ्यारो भनेर सोधेँ नि, सुधार गर्न पनि के के भइदियो भने तपाईँ जस्तो बाहिर बसेको मान्छेले जो नेपालमा केही गरौँ, सोसियल सर्भिसै गरौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, विकास निर्माणको क्षेत्रमा, लगानीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा भन्यो भने के सुधार गरिदियो भने कहाँनिर अप्ठ्यारो रहेछ, तपाईँ आफ्नो अनुभव चाहिँ
जस्तो कि अब यहाँ अब यो मैले आफैले अब एउटा फाउन्डेसन खोल्न खोजेँ, किनभने क्यासै कसैलाई दिनुभन्दा सामान दिँदाखेरि चाहिँ बढी कन्फिडेन्ट पनि हुने र त्यो सामान चाहिँ हुन्छ युजफुल हुने होइन।
युजफुल हुने भनौँ न, मिसयुज नहुने टाइपको।
त्यो हिसाबले अब मैले आफैले फाउन्डेसन खोजेको, मैले अलमोस्ट एक वर्ष ट्राई गरिसकेँ, अझैसम्म सकेको छैन होइन। त्यो पनि त एउटा चाहिँ च्यालेन्जेस भयो नि त। मैले फन्ड पठाइरहेको छु, पठाउनु मन छैन, मैले चाहिँ आफ्नै एउटा फाउन्डेसनमा पठाएर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्ने सबैलाई त्यो किसिमको बनाउनु खोज्दा मलाई अहिलेसम्म गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि
के चाहिँ अप्ठ्यारो छ, त्यो कसरी सजिलो हुन्छ त तपाईँलाई, कहाँ रोकिरहेछ त्यो चिजहरू?
त्यो अब मेरो विचारमा अब म एकदम एडमिनिस्ट्रेटिभमा त डिटेलमा म गएको छैन, यहाँको मेरो साथी मेरो स्टाफहरूले हेरिरहेछ। मैले बुझेअनुसार अब त्यो तपाईँको चाहिँ सिटीबाट पाटनको अब उसबाट एप्रुभल लिनुपर्ने, समाज कल्याणबाट अप्रुभल लिनुपर्ने, त्यहाँ के के अप्रुभल प्रोसेसेसहरू छ नि।
प्रोसेस त जहाँसुकै हुन्छ, अमेरिकामा पनि हुन्छ होइन र, केही कम्पनी सिधै मन लाग्यो घरमा खोल्न त पाइन्न होला प्रक्रिया।
तर त्यहाँ चाहिँ एउटा एक्ज्याक्टली त्यहाँ चाहिँ प्रायः एउटा इन्स्टिट्युसन डिल गर्नुपर्छ कि।
ओके
सो मैले आइआरएससँग अप्रुभल लियो भने आम डन, राइट। अनि मैले अनलाइनबाट गर्नु मिल्छ। तब आज तपाईँले मलाई अमेरिकन कम्पनी खोल्नु पऱ्यो राजु भन्ने, म 15 मिनटमै ल्यापटपमा खोलिदिन सक्छु हो।
ओके
भनेपछि तपाईँ 15 मिनटपछि you have a business. त्यस्तै 1-2 दिनपछि ब्याङ्क एकाउन्ट पनि आउँछ। भनेपछि लेस देन 3 डेजमा you're good to go.
Okay,
अब मलाई यहाँ 1 वर्ष भइसक्यो मैले गर्नु पाएको छैन, भनेपछि लुक एट the difference.
Properly गरेर नपाउनु भएको कि सम्बन्धित ठाउँमा पुग्नु भएन भन्ने पनि प्रश्न होला नि। पुगेर त्यहाँ केही चिज नपुगेर रोकेको अथवा यो चिज भएन भनेको अथवा अवस्था चाहिँ रियालिटी चाहिँ के हो खासमा?
त्यस्तो डिटेलमा चाहिँ म गएको छैन, किनभने यो म चाहिँ डेलिगेट र एलिभेट भन्ने कोमा बिलिभ गर्ने मान्छे भयो। सबै ठाउँमा आफू पुग्न सकिनँ, 100 जना इम्प्लोइ छ होइन, इम्प्लोइले गर्ने काम हो। म
त्यो त हामी यहाँ बसेर 200 वर्ष अगाडि हामीभन्दा अगाडि पुगेको अमेरिकाको जस्तो सिस्टम खोजेर त सम्भव नहोला, तर यहाँको जुन सिस्टम छ त्यसलाई सुधार्ने तपाईँ हाम्रो पनि त दायित्व हो। यहाँनिर यो कमी कमजोरी छ, यसरी अगाडि बढाउँ भनेर तपाईँहरूले दिएको यो विचार जुन राखिरहनु भएको छ त्यसले पनि सम्बन्धित निकायको ध्यान आकर्षण होला। जहाँनिर अप्ठ्यारो छ त्यो फुकाउन सक्यो भने भोलिको दिनमा तपाईँ जस्तो जो सहयोग गर्न चाहन्छ, जो इन्भेस्ट गर्न चाहन्छ, त्यसका सहजीकरणको लागि गर्न पर्ने बुँदागत रूपमा यो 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 गरिदियो भने चाहिँ सजिलो हुँदो रहेछ भन्न सक्नुभयो भने अझ राम्रो होला।
त्यो भइ पनि रहेको छ जस्तो लाग्छ मलाई। अब अघि जस्तो यो न्यास आइटीको साथीहरूले जुन यो लबी अब उनीहरूले बाहिर खोल्न पाउने भयो, या ट्याक्सको जुन ट्याक्स कटका कुराहरू छन् होइन, त्यो डिरेगुलेसनका कुराहरू आइरहेछ, यो प्रोग्रेसिभ पाथमै छ। यो पनि अब हजुरले भनेको छ, अब अमेरिकाको कोर्पोरेट अमेरिका धेरै अगाडिदेखि आएर यो पनि रिफाइन हुँदै आइरहेको हो नि त। नेपाल त अब भर्खरै 20 इयर्स जति भयो होला होइन। मैले इन्डियाको हेर्दाखेरि 1980sतिर चाहिँ इन्डियाले IT सेक्टरमा ठुलो एउटा चाहिँ गभर्नेन्सहरू लिएर आएर एकदमै फास्ट इम्प्रुभमेन्टहरू ल्याउनु खोजेको थियो। हामी पनि अब त्यो क्याचअप त भइरहेछ, we are just behind. यो
त्यही अहिले मैले राजुजीलाई भन्न खोजेको जस्तो कम्प्युटरबाटै सबै चिज गर्न सकिन्छ। हाम्रो यहाँ पनि प्रयासहरू भएको छ, ह्याङ हुने, सर्भर नचल्ने, कहाँ के नहुने, काम गर्न आज चलेको छैन भन्ने अवस्थाको अन्त्य गर्न तपाईँहरू जस्तो IT एन्टरप्रेनरहरूले चाहिँ साँच्चीकै त्यो कमजोरीहरू पत्ता लगाएर अथवा यो खालको हामी सफ्टवेयर डेभलप गर्छौँ ताकि यो खालको समस्या आउन भन्न सक्यो भने साँच्चीकै देशको लागि कन्ट्रिब्युट हुन्थ्यो कि भन्ने मेरो अपेक्षा पनि हो।
अब यसमा चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ म धेरै बाहिरै बसेँ, बाहिरको मार्केट थाहा छ मलाई, युएसको मार्केट राम्रै थाहा छ नि त, इन्डस्ट्री म त्यहीँ बसेर काम गरेको, त्यसमा चाहिँ के के छ म भन्न सक्छु।
होइन, प्रफिट कम होला तर कन्ट्रिब्युसन चाहिँ देशको लागि त केही हुनसक्छ नि त।
सक्छ, तर यहाँ नभए पनि त होइन नि हजुर। हजुरले आज हेर्नुभयो भने मोबाइल डिभाइसमा पे गर्ने कतिवटा एपहरू छ, यहाँ त क्राउडेड छ नि त होइन। अब मैले चाहिँ हेर्दाखेरि अन्टरप्रेनरको हिसाबले चाहिँ कहाँ अपर्च्युनिटी छ र आफ्नो चाहिँ के छ, आफ्नो जुन कम्पिटेटिभनेस छ त्यसलाई कहाँ कन्ट्रिब्युट गर्न सकिन्छ भनेर हेर्ने कुरा भयो। अलरेडी क्राउडेड फिल्ड छ कतिपय कुराहरूमा होइन, अनि यहाँको यत्रो कम्पनीहरूले यहीँ गर्न खोजिरहेको छ। त्यस कारण चाहिँ मैले चाहिँ यो क्राउड फिल्डमा चाहिँ नबसेर आफूले जहाँ सर्भ गर्न सक्छु र म बेस्ट सुइटेबल कहाँ छु, कुन मार्केटमा चाहिँ मैले हाइली इम्प्याक्ट र इफेक्टिभनेस ल्याउन सक्छु भने।
होइन, मेरो जिज्ञासा चाहिँ आइटीको क्षेत्र भर्खर हामी बामे सर्दैछौँ, त्यो वेल डिप्लोमा कम्प्लिट गर्ने मान्छेले यहाँ आएर सुरु गर्नु भयो भने त एडभान्स टेक्नोलोजी हामी छिट्टै उपयोग गर्न पाइन्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा यहाँनिर हो।
होइन, टेक्नोलोजीको हिसाबमा हजुर जुन प्लेटफर्महरू बिल्ड भइरहेको छ टेक्नोलोजी हिसाबमा यहाँ अलमोस्ट उत्तिकै उत्तिकै छ। जुन युएसमा जुन हामी सफ्टवेयर डेभलप गरिरहेको छौँ नि अहिले, अब मेरो नेपाल युएसमा पनि इन्जिनियरहरू छ नि त, सो हामी कोलाबोरेसन हुन्छ अनि उनीहरूले भन्दाखेरि अलमोस्ट उत्तिकै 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 होइन एउटै प्लेटफर्म बनाइरहेको छु।
ओके
जुन अहिले यो क्लाउड कम्प्युटिङको कुराहरू छ, जति पनि कुराहरू छ अहिले क्लाउडमा, पहिला पहिला त तपाईँको लोकल सर्भर हुन्छ नि, कम्प्युटर तपाईँको त्यो टावर सर्भर हुन्थ्यो होइन। अब अहिले सबै कुरा चाहिँ यो एमाजोन क्लाउड अथवा चाहिँ माइक्रोसफ्टको एजोर क्लाउडहरूमा छ, अनि हामीले त्यसरी नै युज गरिरहेको छु कि। सो त्यस्तो बिहाइन्ड पनि छैन जस्तो कि हजुरहरूले देखिरहनु चाहिँ त्यस्तो क्याचअप। अब एआईको कुराहरूमा चाहिँ अलिकति एडभान्स नभए होला, तर जुन यो पुरानो वेब एप्लिकेसन टेक्नोलोजीहरूमा त उस्तै टुल, उस्तै फ्रेमवर्क, उस्तै किसिमको आर्किटेक्चर र सोल्युसनहरू आइरहेछ यहाँ पनि।
राजु, जस्तो अन्त्य हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ, नेपालमा के सम्भावना देख्नु? नेपाल चाहिँ जस्तो भनिन्छ नि, कहीँ पर्यटन हब बन्ला, कहीँ चाहिँ बिजनेस हब बन्ला, कहीँ के हब बन्ला, नेपाल त्यस्तो कुनै हब बन्न सक्ने सम्भावना के देख्नुहुन्छ?
यसबाट हेर्दाखेरि चाहिँ अब नेपाल जुन जियो पोलिटिकल ल्यान्डलक नेसन भएको हुनाले चाहिँ मलाई चाहिँ सर्भिस बेस्ड नेसन बनाउनु पर्छ जस्तो लाग्छ क्या।
जस्तै उदाहरण
सर्भिस बेस भने जस्तो हजुरले चाहिँ अब टप सर्भिस नेसन हेर्नुभयो भने सिङ्गापुर होइन, त्यहाँ चाहिँ फाइनेन्स, तपाईँको त्यहाँ सिपिङ छ होइन, ब्याङ्किङ छ। आयरल्यान्ड हेर्नुहोस्, आयरल्यान्डमा अहिले आयरल्यान्डमा हजुरको चाहिँ जति पनि युएसको top tech company Apple, Google, मेटाहरूको चाहिँ युरोपियन हेडक्वार्टर त्यहाँ छ होइन। फिलिपिन्स जहाँ चाहिँ बिजनेस प्लस जति पनि कल सेन्टर हुन्छ नि पहिला फिलिपिन्स र इन्डियामा हुन्छ हो। इन्डिया पनि एकदमै सर्भिस बेस ओरिएन्टेड छ होइन। भनेपछि हाम्रो जिडिपी सेक्टरमा हेऱ्यो भने धेरै लो छ नि त। हामीले जम्मा $1 to $2 billion, two पनि होइन, 1 to 2% GDP $1 billion हाराहारीमा हामीले एक्सपोर्ट गरिरहेको छौँ। इन्डियाले $150 बिलियनमा गरिरहेको छ है। त्यो चाहिँ आइटीमा मात्र भयो। सो सर्भिस सेक्टरमा चाहिँ हजुरको चाहिँ कस्टमर कल होइन, अनि हजुरको चाहिँ अब यही IT sector भयो, अनि ब्याङ्किङ, वेल्थ म्यानेजमेन्ट, अनि फाइनेन्स, इन्सुरेन्सको कुरा गर्न सकिन्छ, धेरै इन्डस्ट्रीहरू क्याप्चर गर्न सकिन्छ कि। त्यसको लागि त तपाईँले चाहिँ अब यहाँबाट कलकत्ता सामान पठाउनु परेन होइन, यो चाहिँ वेटलेस इकोनोमी भयो नि त, डिजिटल प्रडक्ट भयो नि त। अनि त्यसको लागि चाहिँ नेपाल सम्भावना नै सम्भावना छ कि। किनभने बाहिरको कम्पनीले चाहिँ दुई तिनवटा कुरा हेर्छ। एउटा चाहिँ can they speak English होइन, इङ्ग्लिस कम्युनिकेसन गर्नु पर्यो, त्यो हेर्ने भयो। अर्को चाहिँ कस्ट कम्पिटेटिभनेस होइन, अनि त्यो हेर्छ। अनि थर्डमा चाहिँ do they have a talent। नेपालमा त यत्रो कलेजहरू छ, यत्रो इन्जिनियरहरू प्रडक्सन भइरहेको छ, त्यो तिनवटा कुरामा चाहिँ हामी छौँ नि त। यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ बाहिर एडभर्टाइज
युटिलाइज गर्ने भनौँ न, अहिले त्यसलाई कसरी सही सदुपयोग गरेर ग्रोथ गर्ने भन्ने मात्रै अवस्था।
सदुपयोग गरेर कसरी यसलाई चाहिँ यहाँको गभर्मेन्ट जति पनि बसिरहनु भएको छ यहाँ, उहाँहरू जाँदाखेरि यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो क्या। नेपाल पनि छ है, not only Philippines and India भनेर त्यो गराउनु पऱ्यो नि त। नेपालमा यस्तो कम्पनी भएर चाहिँ यिनीहरूलाई हाइलाइटमा ल्याउनु पऱ्यो, हजुर जस्तो प्लेटफर्ममा लिएर आउनु पऱ्यो, सिइओहरू जसले चाहिँ गरिरहेको छ, सो that त मान्छेले वाच गर्छ नि त विदेशमा, कसैले काहीँ न काहीँ क्लिक होला नि त, right? It just takes one phone call र वान क्लिक हो नि त। त्यस कारण चाहिँ यो सर्भिसल सेक्टरमा चाहिँ हाम्रो चाहिँ जिडिपी चाहिँ 60 to 70% बढाउनु पऱ्यो। जति पनि यो कन्ट्री भने नि मैले, यिनीहरू तपाईँले हेर्नु भने जिडिपीमा 60 to 70% चाहिँ सर्भिस बेस्ड जिडिपी छ।
ओके राजु, हामी कार्यक्रम अत्यन्तै अन्त्यमा छौँ।
त्यस कारण चाहिँ I think
मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने ठ्याक्कै 30 सेकेन्डभित्र भन्नु त केही छ भने।
मलाई चाहिँ कस्तो लाग्छ भने हामी धेरै नेपालीहरू बाहिर गइरहेको छौँ, राइट? लास्ट 20-30 इयर्समा धेरै म जस्ता साथीहरू टन्नै छन् जसले चाहिँ चाहे प्रोफेसनल लेभलमा होस् चाहे अन्टरप्रेनर लेभलमा होस्, उहाँले धेरै नै एउटा चाहिँ पिनाकल लेभलमा काम गरिरहनु भएको छ। त्यस कारण चाहिँ कतिपय साथीहरूले चाहिँ इन्डियामा पनि यस्तो कामहरू गरिरहनु भएको रहेछ होइन। अनि त्यो देखेर मलाई कता कता चाहिँ एकदमै डिसपोइन्टेड हुन्थ्यो, किनभने उहाँहरूले अब सायद त्यतिखेर चाहिँ नेपालमा गर्न सकिनँ कि यी तिनवटा कुरा जुन मैले अघि समातेँ त्यहाँ छैन कि भन्ने छ। त्यसो नसोच्नु, नेपालमा राम्रो काम भइरहेछ, म एकदमै खुसी छु। म एभ्री टाइममा आउँछु, एकदम इन्सपायर र मोटिभेसन गइरहेको छु र हामीले चाहिँ खत्रै राम्रो सफ्टवेयर बनाइरहेको छु र यस्तै म जस्तै कम्पनीहरू पनि छन्, युएस बेस्ड कम्पनी। त्यसै हामी जस्तो डायस्पोराको चाहिँ यो not only our duty, it's a moral responsibility. हामीले नगरी कसले गर्ने होइन। त्यसै नेपाल सम्भावना सम्भावना भएको छ, please come and invest and collaborate र यहाँको टिमहरूसँग चाहिँ बसेर गर्नुभयो भने तपाईँ पनि बन्नुहुन्छ, देश पनि बन्नुहुन्छ, नेपाल आउनु जान पनि पाइयो। It's just win win for everyone.
Thank you very much.
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले डायस्पोराको नजरबाट नेपालका सम्भावनाहरू खोतल्ने छलफल गर्ने प्रयास गऱ्यौँ। उहाँले भने जस्तै हामीले नगरे कसले नगर्ने, मैले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने टाइपको जुन सन्देश दिनुभएको छ, पक्कै पनि विदेशमा रहेर जति पनि डायस्पोरामा रहेर आफ्नो सिप क्षमता ज्ञान र पुँजी आर्जन गर्नुभएको छ, त्यसलाई देशमा लगाएर देशको समृद्धि साथसाथै खुसी र सुखी बन्ने प्रयासमा यहाँहरूको योगदान हुने विश्वासका साथ कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।